ढिलोचाँडो देश अब निर्वाचनमै होमिने देखिएको छ। राजनीतिक दल र तिनका नेताहरूका गतिविधिले पनि मुलुक निर्वाचनमा होमिन लागेको संकेत गर्छ। सबैभन्दा रोचक दृश्य चितवनमा देखिन थालेका छन्, जहाँ माओवादी अध्यक्ष पुष्पकमल दाहालले आफ्नो निर्वाचन क्षेत्र केन्द्रित गतिविधि बढाइरहेका छन् भने दाहाललाई धोकेबाज प्रमाणित गर्न सँगसँगै एमाले अध्यक्ष केपी शर्मा ओलीले सक्रियता बढाएका छन्।
चितवनको माडीमा रामको जन्म भएको भनेर तरंग पैदा गरेका एमाले अध्यक्ष केपी शर्मा ओलीले चितवनकै माडीमा आफू प्रधानमन्त्री छँदा आफ्नै अगुवाईमा निर्माण गरेको राम मन्दिर अहिले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई पराजित गर्ने चुनावी अस्त्रका रूपमा प्रयोग गर्ने रणनीति बनाएका छन्। यही क्षेत्र अर्थात् चितवन 3 का सांसद समेत रहेका दाहालले चुनावी अभियानको झल्को दिने गरी तीव्र भेटघाट र भेला गरेर फर्किए लगत्तै ओलीले विभिन्न ठाउँमा सभा गर्दै माडी पुगेर राम यही जन्मिएको र यो भूमि भारतको तिरुपति बालाजी भन्दा पनि ठूलो रहेको जिकिर गरे। दाहालले यो ठाउँको विकास गर्न नसकेको आरोप लगाउँदै ओलीले अब माडी विकासको जिम्मा आफूले लिएको भन्न समेत भ्याए।
दाम बढ्यो, यहाँको दाम बढ्छ भन्ने कुरा अझ बढ्छ, अझ बढ्छ होइन, यहाँको दाम पछि काठमाडौँको जति हुन्छ, न्यु रोडको जति हुन्छ यहाँको दाम समयक्रममा जब विकास हुन्छ।
माडीमा बनेका 12वटा पक्की पुल, अरू बाटाघाटा र भौतिक पूर्वाधार निर्माण आफू प्रधानमन्त्री हुँदा नै भएको दावी गर्दै उनले माडी विकासमा दाहालको योगदान नभए पनि जस लिन खोजेको आरोप लगाए। माडी स्थित राम मन्दिर मात्र होइन, विकास निर्माणका अरू काममा पनि दाहाल र ओलीको राजनीतिक लडाई स्पष्ट देखिन थालेको छ। दुवै अध्यक्षले एकले अर्कालाई नालायक घोषणा गर्न यही भूमि प्रयोग गरेका छन्। दाहालले चितवन कुरुक्षेत्र नै बन्न लागेको उद्घोष गरेका थिए भने जवाफमा ओलीले कुरुक्षेत्र होइन रामभूमि बनाउने दावी गरे।
अब हेर्नु छ यो कुरुक्षेत्र, यो महाभारत जो हुँदैछ चितवनमा, यो महाभारत र यो कुरुक्षेत्र हुन लागेको चितवनमा कुनले जित्ने हो, कौरवले कि पाण्डवले? हेर्नु छ।
अनि कुरुक्षेत्र चाहिँ किन बनाउने अरे? कुरुक्षेत्र उहिले बैंस सम्झेर अहिले कुरुक्षेत्रका कुरा गरेर हुन्छ? मलाई प्रचण्डले उहिले एकैपल्ट एउटा बममा चाहिँ बस पड्काइदिने, 39 जना तत्काल मर्ने, 6 जना पछि मर्ने, 69 जना घाइते भएर बाँच्न पर्ने, त्यही बैस सोचेर कुरुक्षेत्र बनाउला भने होला। अब कुरुक्षेत्र क्षेत्र होइन, यो धर्म क्षेत्र हुन्छ यहाँ।
दाहाललाई उनकै चुनावी क्षेत्रमा असक्षम साबित गर्न सके ओलीले आफूलाई सत्ताबाट हटाएको रिस आगामी निर्वाचनमा फेर्न सकिने देखेका छन्। त्यसैले दाहाल चितवन आएर चुनाव लक्षित गतिविधि गरेको केही दिन नबित्दै ओलीले यस अघिको निर्वाचनमा दाहाललाई जिताउन दुई पटक चितवन आएर गल्ती गरेको भन्न समेत भ्याए। काङ्ग्रेसले छोरी बोकेपछि एमाले बाउ बोकेको तर अहिले पछुतो लागेको उनको टिप्पणी थियो। राम्रै दलबल सहित हिँड्न रुचाउने ओली स्थल मार्ग हुँदै चितवन आएका थिए। बोलीको बाण हान्न सिपालु ओलीले दाहाललाई हराउन धार्मिक, राजनीतिक र विकास निर्माणका सबै औजार प्रयोग गरिरहेका छन्। आफूलाई निशाना बनाएको राम्रैसँग बुझेका दाहालले पनि आक्रामक रूपमा अभियान चलाइरहेका छन्। आफ्नो राजनीतिक आधार सहज बनाउन नै छोरी रेणुलाई निकै ठूलो प्रयासपछि भरतपुर महानगरको मेयर बनाउन सफल दाहालका हरेक गतिविधि निर्वाचन क्षेत्र लक्षित देखिन्छन्। स्थानीय सरकारका अलावा संघ र प्रदेशबाट समेत चितवनमा आएको विकास निर्माणको सबै बजेट आफैले ल्याएको दावी गर्न समेत दाहाल पछि परेका छैनन्। संघीय सरकारबाट चितवनमा 8 अर्ब रुपैयाँ बजेट विनियोजन गराएर गएको 4 वर्षको अवधिमा साना ठूला आयोजना सञ्चालन गरिएका छन्। ओलीले यो बजेट आफू प्रधानमन्त्री हुँदा दिएको दावी गरेका छन् भने दाहालले आफ्नो पहलले मात्र त्यो सम्भव भएको बताएका छन्। ओलीले पार्टीको 10औं महाधिवेशन बुटवलबाट चितवन सार्नेदेखि चितवनमै निर्वाचन क्षेत्र भएका रामबहादुर थापा र सुरेन्द्र पाण्डेलाई महत्वपूर्ण भूमिका दिएर अघि बढाउनुले पनि दाहाल ओली संघर्ष कसरी चितवन केन्द्रित हुँदैछ भन्ने प्रस्ट्याउँछ।